जय मसीह मेरो प्रियहरू, भदौ 7 गते हाम्रो पोखरा न्यू रोडमा शनिबार हिलिङ क्रुसेड हुँदैछ। लगभग 9:55 तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ। भदौ 7 गते हिलिङ क्रुसेड नबिर्सिनु होला। तपाईँको वरिपरि कोही रोगी बिमारी छन्, समस्यामा छन्, तपाईँको जीवनमा असफलता छ, तपाईँको जीवनमा अहिलेसम्म कुनै पनि परमेश्वरको काम तपाईँले देखिराख्नु भएको छैन भने तपाईँ चाहिँ आउन सक्नुहुन्छ। आएर ले ह्यान्ड प्रार्थना हुन्छ तपाईँको लागि। तपाईँ आएर आफ्नो लागि प्रार्थना रिसिभ गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको छुटकारा, तपाईँको जीवनमा परमेश्वरको कामलाई तपाईँले त्यसपछि देख्न सक्नुहुन्छ। त्यो कारणले भदौ 7 गते शनिबारको दिन हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। 2082 साल पोखरा न्यू रोडमा हो। तपाईँ आउन सक्नुहुन्छ कन्ट्याक्ट गरेर। जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन हाम्रो च्यानलमा प्रार्थना गर्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नु, भिडियोलाई सेयर गर्न जति सक्नुहुन्छ, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राखेर डिडी फायर मिनिस्ट्री च्यानलमा हाम्रो शुक्रबार बेलुका जुन लाइभ प्रार्थना हुन्छ नाम लिएर त्यहाँ तपाईँले आफ्नो नामहरू सुनेर प्रार्थनालाई रिसिभ गर्न सक्नुहुन्छ। अनि भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला, किनभने जति सेयर गर्नुहुन्छ उति नै आशिष तपाईँलाई परमेश्वरले दिइराख्नुहुन्छ। आमेन। त्यही कारण भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि तपाईँलाई थाहा छ भदौ 7 गते हाम्रो हिलिङ क्रुसेड हुँदैछ पोखरा न्यू रोडमा। तपाईँ यदि आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। लगभग 9:55 भित्र तपाईँ आइपुग्नुपर्ने हुन्छ चर्चमा। हिलिङ क्रुसेडमा तपाईँ आएर आफ्नो लागि प्रार्थना गराउन पनि सक्नुहुन्छ। आज म तपाईँलाई परमेश्वरको वचनबाट केही कुराहरू भन्ने छु। त्यही कारण हामी प्रार्थना गर्नुभन्दा अगाडि परमेश्वरको वचनलाई हेरेर सुनेर अलिकति उत्साह भएर बल्ल हामी चाहिँ प्रार्थनातिर जानेछौँ, ताकि त्यो प्रार्थनाले पनि हाम्रो जीवनमा शक्तिशाली कामहरू हुन सकेको होस्। आमेन। मैले धेरैको गवाईहरू सुनिरहेको छु। अब सबै गवाईहरू मैले सेयर गरिराख्नु हुँदैन भने मैले नगरे हो। तर तपाईँ यदि आफ्नो लागि गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ मजाले सामेल भएर गर्न सक्नुहुन्छ, किनभने धेरैको जीवनमा त्यो प्रभुको सामर्थ्य कामहरू भइरहेछ, धेरैको रोकिएका कामहरू रोकिएका कामहरू अहिले बनिरहेछन्, धेरैका बिमारीहरू पनि परमेश्वरले निको पार्नुभएको छ है। अब यही युट्युबद्वारा पनि सुनेर धेरैजना आशिषित भइरहनु भएको छ। त्यो कारणले तपाईँहरू पनि आफ्नो चङ्गाइलाई, आफ्नो छुटकारालाई ग्रहण गर्न चाहिँ सक्नुहुन्छ परमेश्वरको वचन सुनेर। अनि जुन फायर प्रेयर हुन्छ यसपछि त्यो फायर प्रेयरलाई रिसिभ गरेर तपाईँले आफ्नो जीवनमा परमेश्वरको कामलाई देख्न सक्नुहुन्छ। आउनुहोस्, आज म तपाईँलाई परमेश्वरको वचनद्वारा केही कुराहरू भनेर उत्साह गर्नेछु। त्यसपछि हामी परमेश्वरको वचनलाई राखेर हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ एउटा कुरा, परमेश्वरको वचन जब तपाईँले पढ्नुहुन्छ नि तपाईँलाई निन्द्रा बढी लाग्ने। तपाईँ चाहिँ प्रार्थना जब गर्नुहुन्छ, प्रार्थना गर्ने बेला निन्द्रा बढी लाग्ने, माइन्ड घुम्ने, भनौँ न अब विभिन्न किसिमका कुराहरू दिमागमा खेल्ने किन भइरहेको हुन्छ? तपाईँको जीवनमा जुन कुराहरू तपाईँले सोच्नुहुन्छ त्यो कुराहरू भइरहँदैन किन? प्रार्थना गर्ने बेला निन्द्रा लाउनु पर्ने के छ? वचन पढ्ने बेला निन्द्रा लाउनु पर्ने के छ? आराधना गर्ने बेला झ्याउ लाउने कुरा किन छ? किनभने शैतान चाहन्न तपाईँको जीवनमा परमेश्वरको काम होस् भनेर। उसले जानी जानी त्यो कुराहरू तपाईँको जीवनमा ल्याइदिएको हुन्छ। उसले जानी जानी त्यो कुरा तपाईँको जीवनबाट गरिरहन्छ, ताकि तपाईँको जीवनमा जुन परमेश्वरका योजनाहरू छन् त्यो चाहिँ विफल होस् भनेर। जब तपाईँ प्रार्थना गर्नुहुन्छ सामर्थ्य बगेर आउँछ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ शैतानको ऐसी कि तैसी हुन थाल्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि परिवर्तन हुन थाल्छ, परिवर्तन जीवन। तर त्यो नहोस् भनेर शैतानले तपाईँलाई छेकेको कुरा हो मेरो प्रियहरू। अनि हामी यसैमा अल्झिन्छौँ, यसैमा अड्किन्छौँ, अनि मजाले शैतानले मौका पाइरहन्छ है। त्यही कारण म तपाईँलाई के भन्न चाहन्छु भन्दा परमेश्वरको वचनलाई तपाईँले आज चाहिँ सिरियसली रूपमा लिएर शैतानको सामना गर्नुहोस्। शैतानको सामना गर्न पनि जरुरी हुन्छ हामीलाई है। तपाईँलाई निन्द्रा लाग्छ प्रार्थना गर्दा, बसेर प्रार्थना गर्नुभएको छ या फिर अब उठेर गर्नुभएको छ, तपाईँको कुरा हो। तपाईँले यदि बसेर प्रार्थना गर्नुभएको छ, निन्द्रा लाग्छ भने घुँडा टेकेर गर्नुहोस्, उभिएर गर्नुहोस्। तर पनि निन्द्रा लाग्छ भने हिँडेर पनि गर्न मिल्यो। तपाईँ आफ्नो रुममा यताउता हिँड्दै उताउता हिँड्दै तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। किनभने निन्द्रा लागेको छ, निन्द्रालाई हटाउनु पऱ्यो। निन्द्रालाई फेरि हामी प्रार्थना दिने कुरो भएन। बाइबल पढ्ने बेला त्यही हो, तपाईँ उठेर हिँड्दै अलग्ग हिँड्दै बाइबल पढ्दै गर्न सक्नुहुन्छ। तपाईँ जब सिरियस हुनुहुन्छ, परमेश्वर पनि सिरियसली रूपमा तपाईँको जीवनमा काम गर्ने हो क्या। तपाईँ सिरियसै हुनुहुन्न त परमेश्वरले कसरी काम? तपाईँको सिरियसनेसले नै तपाईँको जीवनमा परमेश्वरको कामहरू झल्किने हुने हो है। अहिले तपाईँलाई हेर्दाखेरि चाहिँ आफ्नो जीवन नर्मल लाग्न सक्ला, तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको राज्य नर्मल भएर होइन, परमेश्वरको राज्य सिरियस भएर चल्ने कुरा हो। परमेश्वरको राज्य जस्ता पाए उस्तैको लागि होइन, तर जो रियालिटीमा अब परमेश्वरको गर्छ त्यसैको लागि हो। त्यही कारण तपाईँले प्रार्थना त गर्नुपर्ने हुन्छ। तपाईँको जीवन यस्तो छ क्या, तपाईँको जीवनमा तपाईँले ठुलो हात्ती पालेर राख्नुभएको छ मानिलिनुहोस्, त्यो हात्तीलाई खाना दिने बेलामा कुकुरलाई दिनुहुन्छ नि थोरै, त्यति दिनु भने के हुन्छ? हात्ती बाँच्न सक्छ र? बाँच्दैन, एक दिन एक दिन मर्छ भोकले, किनभने तपाईँले पर्फेक्टली उसलाई खाना नदिएर। त्यस्तै त परमेश्वरको राज्यमा त्यही हो। जब तपाईँ प्रभुको राज्यमा आउनुहुन्छ, तपाईँले प्रार्थना, धेरै प्रार्थना, धेरै वचन पढ्ने, प्रभुसँग समय गुजार्नुपर्ने हुन्छ। त्यो नगुजारोस्, त्यो नहोस् भनेर तपाईँलाई निन्द्रा हालिदिने, तपाईँलाई चाहिँ बाधा हालिदिने, तपाईँलाई चाहिँ समस्या हालिदिने, तपाईँलाई चाहिँ अब विभिन्न किसिमको कुराहरू माइन्डमा खेलाइदिने शैतानको काम हो कि। यसलाई त तपाईँले जित्नुपर्छ। शैतानलाई आज जितेर तपाईँ विजयी हुनुपर्छ। त्यसको लागि तपाईँ प्रार्थना गर्नुपर्ने नै हुन्छ, तपाईँ बाइबल पढ्नुपर्ने नै हुन्छ, परमेश्वरको राज्यमा तपाईँ अगाडि बढ्नुपर्ने नै हुन्छ। तपाईँ अगाडि नबढिकन यहाँ केही पनि हुनेवाला छैन। तपाईँको मेहनत चाहियो, तपाईँको प्रार्थना चाहियो। अब तपाईँ कुनै पनि ठाउँमा तपाईँ फुटबल खेल्न जानुभयो भने बिना ट्रेनिङ, बिना तपाईँ चाहिँ मेहनत नगरिकन तपाईँ डाइरेक्ट गएर फुटबल खेल्नु के हुन्छ कि त हात खुट्टो केही न केही केही न केही तपाईँको भाँच्ने सम्भावना बढिन्छ, किनभने बल हान्न नै आउँदैन, केही गर्न आउँदैन, तपाईँ आफैलाई गाह्रो हुन्छ है। तर तपाईँ प्र्याक्टिस साथ तपाईँ चाहिँ ट्रेनिङ गरेर मजाले मेहनत गरेर जानुभयो भने तपाईँ फुटबल मजाले खेल्न सक्नुहुन्छ। अनि उस्तै पऱ्यो तपाईँ आफ्नो टिमको लागि एउटा विजेताको पात्र पनि बन्नुहुन्छ। त्यसैले त मैले भन्दैछु नि, त्यसैले त शैतानलाई च्यालेन्ज गरेर विजय पनि हुनु पर्यो। शैतान, म तँलाई च्यालेन्ज गर्छु, हेर म कसरी प्रार्थनामा बढ्नेछु, तँ आफ्नो कोसिस गर, म आफ्नो कोसिस गर्छु भने अगाडि बढ्नुहोस् है। त्यो च्यालेन्ज गर्ने तपाईँलाई के हुन्छ? होइन मैले प्रार्थना गर्नैपर्छ, होइन मैले बाइबल पढ्नैपर्छ, मैले शैतानलाई च्यालेन्ज दिएको छु, होइन म अगाडि बढ्नैपर्छ, होइन मेरो जीवनमा यस्तो छ, म हुने एउटा दिमागमा त्यो कुराहरू छिर्न थाल्छ। जब त्यो कुरा छिर्छ त्यसले तपाईँलाई छुटकारातिर लिएर जान्छ मेरो प्रियहरू। त्यसले तपाईँलाई छुटकारातिर लिएर जान्छ। तपाईँको जीवन सेम रहँदैन, तपाईँको जीवन प्रार्थनाको जीवन बनिरहन्छ, तपाईँको माहौल त्यहाँ चेन्ज, तपाईँको वातावरण चेन्ज हुन थाल्छ, अटोमेटिकली सिचुएसन बदलिन थाल्छ प्रेयर्सले। एकजनाको मैले भिडियो हेर्दै थिएँ, दुष्ट आत्मा आयो, ए कति प्रार्थना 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 भनेको भन्दै थियो है। हाम्रै अङ्कुर निरुला पप्पाजीको तपाईँले सायद हेर्नुहुन्छ होला, पन्जाब, उहाँ मेरो स्पिरिचुअल फादर हुनुहुन्छ। अनि जस हामी त्यहाँ अब पप्पाजीलाई पनि भेट्न गएको थियौँ, त्यो ठाउँमा छ त्यो कुरा, तपाईँले सायद डिडी फायर च्यानलमा सुन्नुभयो होला मैले त्यो कुराहरू सेयर गरेको। जस त्यहाँ चाहिँ के हुन्छ भन्दा दुष्ट आत्मा निस्किन्छ, ए के हो प्रार्थना प्रार्थना प्रार्थना, खालि प्रार्थना भन्छस्, खालि प्रार्थना भने, खालि प्रार्थना भने, के हो त तँलाई, प्रार्थना नभन, प्रार्थना नभन भनेको भनेर शैतानले भन्छ। के भएर प्रार्थना गरेर के भयो तँलाई, तँलाई के हुन्छ? अँ हुन्छ, त्यही भएर त भनेको त चाहिँ प्रार्थना नगर भनेर भन्छ फेरि। के भयो त नि तँलाई? कति प्रार्थना प्रार्थना प्रार्थना, खालि प्रार्थना, धेरै प्रार्थना नगर, खालि प्रार्थना मात्र नभन। के हुन्छ त तँलाई? प्रार्थनाले केही भयो त्यही भएर त भनेको त नि, तैँले प्रार्थना गर्नाले मलाई यहाँ केही भइरहेछ, खालि प्रार्थना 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 भन्छ दुष्टले। हेर यसलाई म मारेर छोड्छु, त हेर्दै जा, त हेर्दै जा भनेर, धेरै नबोल, यहीँ जा मनमा यसरी उ गर्नुहुन्छ। तर येशूको नाममा त्यहीँ गोडा टेक्न थाल्छ त्यसले है। मैले भन्न खोजेको कुरा, दुष्ट आत्माले जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि चिडिन्छ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि चिडिन्छ त्यो दुष्ट आत्मा, जल्छ त्यो, त्यसलाई पोल्छ, त्यसले विभिन्न किसिमको कुराहरू हुन थाल्छन् कि त्यहाँ। त्यही भएर प्रार्थनाको महल बनाउनुहोस् भने हो। येशू ख्रीष्ट सारा रात सारा रात प्रार्थना सधैँ गर्नुहुन्थ्यो, तर सारा रात प्रार्थना गर्नुहुन्थ्यो, कतिपय डाँडामा उक्लेर प्रार्थना गर्नुहुन्थ्यो राति। उहाँको एउटा टाइमिङ हुन्थ्यो प्रार्थना गर्ने। किन भन्दा प्रार्थना नै एउटा यस्तो चिज हो जसले परमेश्वरसँग सम्बन्ध बनाउने काम गर्छ। परमेश्वरसँग सम्बन्ध बनाउनु भनेको समस्यालाई खुट्टामुनि कुल्चिनु हो, शैतानलाई हराउनु हो। आमेन। प्रार्थना तपाईँको लागि ठुलो हतियार हो है। आत्मिक युद्धमा तपाईँलाई विजय गर्ने प्रार्थनाले हो। आमेन। त्यही भएर मैले भन्छु प्रार्थना गर्नुहोस्। प्रार्थनाले तपाईँलाई यति ठुलो विजय दिन्छ नि तपाईँले कल्पना पनि गर्नुभएको छैन मेरो प्रियहरू। तपाईँको जीवन हेर्दाखेरि यत्तिकै नर्मल लाग्न सक्ला तपाईँलाई, तर म तपाईँलाई भन्न चाहन्छु प्रार्थनाद्वारा तपाईँको सिचुएसन चेन्ज हुन थाल्छ, गभर्मेन्ट्स चेन्ज हुन्छन्, अचम्म रीतिले तपाईँको जीवनमा ठुला ठुला कामहरू हुन थाल्छन्, मिरेकल्सहरू हुन थाल्छन्, डेलिभरेन्सहरू हुन थाल्छन्, तपाईँले नसोचेका कामहरू त्यहाँ प्रकट हुन थाल्छ, परमेश्वरले अचम्मका कामहरू त्यहाँनिर गर्न थाल्छ। My God, लाइफै चेन्ज हुन्छ हौ प्रार्थनाले, लाइफै चेन्ज गरेर हेर्नुहोस्। किनभने प्रार्थना तपाईँको जीवनमा बदलाव ल्याउँछ, प्रार्थनाले तपाईँको जीवनमा ठुलो बदलाव। त्यही कारणले शैतानलाई जित्न दिने होइन, त्यसलाई हराएर त्यसको शक्तिलाई, त्यसको कानुनी दाबीलाई रद्द गरेर प्रार्थनामा येशूको नाममा भनेर आफैलाई तयार गर्नुहोस्।
आमेन। आउनुहोस् हामी प्रार्थनातिर जानेछ। तपाईँलाई थाहा छ पोखरामा हामी चर्च बनाउन तयारीमा छौँ, जमिन लिएर चर्च बनाउनु। त्यही कारण तपाईँले प्रभुको राज्यको लागि हृदय खोलेर सहायता गर्न सक्नुहुन्छ। देऊ त तिमीहरूलाई पनि दिनेछ भन्छ। हामी हरेकले हृदय खोल्यौँ भने ठुलो कुरै हुन्न, तर हृदय चलाउनै खोज्नुहुन्न धेरै जस्तोले। ठिकै छ, केही भएन, प्रभुले हेर्नुहुन्छ, प्रभु जान्नुहुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु कि बिना तपाईँले परमेश्वरलाई नदिकन परमेश्वरले तपाईँलाई दिनुहुन्न। देऊ तिमीले पनि दिनेछ। एउटा परमेश्वरको एउटा सिद्धान्त हो, तपाईँले दिनुभयो भने परमेश्वरले दिनुहुन्छ है। त्यही कारण तपाईँले प्रभुको राज्यको लागि बिउ छर्न सक्नुहुन्छ, आर्थिकमा राज्यमा भनेर तपाईँले बिउ छर्न सक्नुहुन्छ, तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। अनि अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिपमा जोइन भएर प्रार्थना गराउन इच्छा छ भने पनि तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। हामीसँग अभिषेक लिन सक्नु, अभिषेकमा जोडिएर तपाईँ पार्टनरसिप लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हामीसँग कनेक्सनमा रहेर अगाडि बढ्न सक्नुहुन्छ। किनभने पार्टनरसिप लिँदै गर्दा तपाईँको जीवनमा परमेश्वरको सामर्थ्य कामहरू पनि हुन थाल्छन्। समस्या हल भइरहेको छैन भने परमेश्वरले हल गर्नुहुन्छ, महान हुनुहुन्छ उहाँ। आमेन। गर्न सक्नुहुन्छ। जुम मिटिङ हाम्रो भइरहेको छ, बेलुकामा जुम मिटिङ हुन्छ। तपाईँ सधैँ जुममा जोडिन चाहन्छ, सङ्गतिमा जोडिन चाहनुहुन्छ भने पनि तपाईँ जोडिएर हामीलाई प्रार्थना विषय राख्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो हिलिङ क्रुसेड हुँदैछ, मैले अघि भनिहालेँ, भदौ 7 गते। तपाईँ यदि आउनु छ भने शनिबार बिहान 9:55 भित्र तपाईँ चर्चमा आइपुग्नु पर्ने हुन्छ, किनभने भदौ 7 गते हाम्रो हुने हिलिङ क्रुसेडमा प्रभुको ठुलो सामर्थ्य काम हुनेछ त्यहाँ। आमेन। आउनुहोस् हामी प्रार्थना जान्छौँ। सबैजना आह्वान गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु, मेरो परमेश्वर जसले चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु प्रभु, हरेक बिमारी राइट now धुवा भएर जाऊ, रे बा डा नाखा ला बा शाखा तना बा, जाऊ जाऊ जाऊ, हरेक बिमारीहरू जाऊ येशूको नाममा लेखेको छ। भजन सङ्ग्रह 107:20 उहाँले आफ्नो वचन पठाएर हामीलाई निको पार्नुभएको छ। त जब बिमारी धुलो पिटो हुनको लागि प्रार्थना गर्छु येशूको नाममा राइट now भक भक निस्की हर बिमारीहरू येशूको नाममा जाऊ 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 जाऊ। कमान्ड गर्छु हर अन्धापन जाऊ येशूको नाममा, बहिरापन जाऊ येशूको नाममा, गुङ्गोपनको आत्मा छोड चाल भग येशूको नाममा, सुगर जाऊ येशूको नाममा, ब्लड प्रेसर, थाइराइड, कोलेस्ट्रोल भग येशूको नाममा, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भग येशूको नाममा, ओ गुप्त अङ्गमा बिमारी छ भग येशूको नाममा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन् आज गर्भ खुलेर, नसाहरू बन्द होस् आज यसै समय प्रभु, नसा गर्ने आत्मा, गाँजा चुरोट रक्सी खाने तम्बाकु खाने भग येशूको नाममा, झुटो केसमा फँसेका छन् निस्क्यौँ आज येशूको नाममा, देश विदेश जान खोजेका छन्, भिजा एप्लाई गरेका छन्, बेस्ट ठाउँमा भिजा लागोस्, जान सकुन्, टिकट आओस्, ब्लेस येशूको नाममा। जबको लागि एप्लाई गरेका छन्, बेस्ट ठाउँमा जब मिलोस्, प्रमोसन होस् जबमा, गभर्मेन्ट जबहरूले आश्वासित भइजाउन्, व्यापार व्यवसाय चलेको छैन चल्न सुरु होस् हरेकको येशू मसीहको सामर्थ्य नाममा, प्यारालाइसिस बिमारी भग येशूको नाममा, हरेक ब्लकेज नसाहरू खुली जा येशूको नाममा, भाँचेको जोडियोस् येशूको नाममा म प्रार्थना गर्छु। ओ हरेक निमोनिया फ्री येशूको नाममा, ज्वरो रुवा खोकीबाट फ्री येशूको नाममा, जन्डिस, मलेरिया, डेङ्गु, टाइफाइड भग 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 येशूको नाममा, पाइल्स बिमारी भग, पत्थरी भग येशूको नाममा, एपेन्डिक्सको बिमारी भग येशूको नाममा, काम्ने ढल्ने छारे बिमारी, मृगी बिमारी भग येशूको नाममा, पागलपन्थीको आत्मा भग येशूको नाममा। ओ यसै समय डिप्रेसन जाओ, एङ्जाइटी जाओ येशूको नाममा, सपना नराम्रो देख्ने बिमारी भग येशूको नाममा। ओ मेरो परमेश्वरमा सामर्थ्य कामहरू होस् मेरो प्रभु। ओ रातभरि निन्द्रा नलाग्ने भग येशूको नाममा, क्यान्सर बिमारी जाओ येशूको नाममा, एचआइभी बिमारी, एड्स बिमारी भग येशूको नाममा, किडनीको बिमारी भग येशूको नाममा, फोक्सोको इन्फेक्सन जाओ येशूको नाममा, ब्लकेज नसाहरू खुली जा, भाँचेको हड्डीहरू जोडिउन् येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। हरेकको जीवनमा तपाईँको सामर्थ्य काम होस्। व्हिलचेयरमा बेडमा छन् उठेर हिँडुन् नासरत येशूको नाममा। पित्तथैलीमा समस्या छ भग येशूको नाममा, पाटेघरमा समस्या छ भग येशूको नाममा, टन्सिल बिमारी जाओ येशूको नाममा, दाँत दुख्ने बिमारी जाओ येशूको नाममा, घाँटी दुख्ने बिमारी जाओ येशूको नाममा, छाती दुख्ने बिमारी जाओ येशूको नाममा, मुटुको बिमारी भग येशूको नाममा म प्रार्थना गर्छु मेरो परमेश्वर। बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा छैन, मेल मिलापको आत्मा हो, शान्ति मिलोस् राइट now. भग झगडा गराउने दुष्ट आत्मा निस्की बुढाबुढीमा परिवारमा शान्ति आएको घोषणा गर्छु। अनुग्रह विशेष निगाह होस् मेरो पिता। म प्रार्थना गर्छु हरेक बिमारी धुवाँ भएर तपाईँले निको पार्नुभएको छ। हो घर जग्गा जमिन गाडी बङ्गला लिन खोजेका छन् आज लिन सकुन्, द्वारहरू खुलोस् येशूको नाममा। PR, TRC, green card, citizenship certificate, डकुमेन्ट्सको कामहरू, लाइसेन्सको कामको लागि एप्लाई गरेका छन्, अहिलेसम्म भइरहेको छैन, हुन सुरु होस् येशू मसीहको सामर्थ्य नाममा। चारैतिर पैसा दिएर फँसेको छ, आओस् चारैतिर आइजा, चारैतिरको पैसाहरू येशूको नाममा। ऋणहरू छ, ऋणबाट आजाद भइजाउन् येशूको नाममा। गवाही बनोस् हरेकमा प्रार्थना गर्छु। हर आँटेका काम पुरा होस्, हर रोग बिमारी निको भएर गवाही दिन सकुन् मेरो प्रभुमा प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद। हरेकको जीवन बनाउनु भयो, महिमा तपाईँ यसलाई दिनु। सबै कुरा तपाईँको हातमा राख्छु अनि माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, सेभ गरेर यसमा हाम्रो ई सेवा नम्बर पनि यही हो। तपाईँ ई सेवामा प्रभुको राज्यको लागि भनेर आर्थिकमा तपाईँ बिउ छरेर प्रभुको राज्य अगाडि बढाउन तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा वाट्सएप नम्बर यो प्रार्थना विषयहरू पठाएर आफ्नो लागि प्रार्थना गर्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।